विश्वभरिमा रहेको राहदानीहरूको 106वटा वरियतामा नेपाल 101औँ स्थानमा पर्न सफल भएको छ। पछाडिबाट हामी पाँचौँ नम्बरमा पर्न सफल भएका छौँ। सबैले ताली बजाउँ, किनभने अघिल्लो वर्ष 103 स्थानमा थियो भने अहिले 101 स्थानमा आएको छ, 2 स्थान माथि बढेको छ। अब यसमा खुसी मनाउने कि दुखी मनाउने तपाईँले तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र विश्वकै 1 नम्बरमा अग्रणी स्थानमा सिङ्गापुर पर्न गएको छ भने सबैभन्दा तल्लो स्तरमा अथवा सबैभन्दा चाहिँ कमजोर पासपोर्टको रूपमा अफगानिस्तान पर्न गएको छ, जुन 106औँ स्थानमा पर्न सफल भएको छ। सिङ्गापुरे पासपोर्ट जसको हातमा छ अथवा सिङ्गापुरको चाहिँ राहदानी जसको हातमा छ ती व्यक्तिहरूले विश्वको 195 देशहरूमा जानलाई भिजा लाउनु पर्दैन। तर हामी नेपाली, हाम्रो नेपाली पासपोर्ट भारत बाहेक लगभग लगभग विश्वको अधिकांश देशहरूमा जानलाई 195वटा देशहरू जानलाई एउटा उदाहरणको लागि पासपोर्टमा भिजा लगाउनुपर्छ। हामी यत्तिकै छिर्यो भने मामा घर छिर्नुपर्छ। तसर्थ पासपोर्ट कसरी कमजोर भइरहेको छ भने देशको अर्थतन्त्र, देशको राजनीतिक, देशको खिचातानी र अस्थिरता, विशेष गरी राजनीतिक अस्थिरता, यस्ता कारणले गर्दा देशको पासपोर्टहरू कमजोर भइरहेका छन्। मान्छेहरू विदेशिएका छन्, विदेशिएका मान्छे नेपाल आएका छैनन्। यी यावत कुराहरूले गर्दा देशको पासपोर्ट अथवा देशको राहदानीको स्तर घटिरहेको छ र अघिल्लो वर्षको तुलनामा 2 स्तर माथि उकासिँदा पछिल्लो स्तरबाट हामी पाँचौँ स्थानमा छ भन्ने कुरा पनि हामी त्यो कुरा बिर्सिनु हुँदैन। The Henley passport index नामक एक संस्थाले वर्षेनी यो चाहिँ पासपोर्टहरूको चाहिँ इन्डेक्सहरू अथवा सूचाङ्कहरू प्रकाशन गर्छ। यस वर्ष पनि प्रकाशन गरिसकेको छ। यो 2025 को लेटेस्ट अपडेट हो, तपाईँले स्क्रिनमा पनि देखिराख्नु भएको छ। यसरी विश्वको वरियतामा सिङ्गापुर 1 नम्बरमा, 2 नम्बरमा जापान तपाईँ देखिराख्नु भएको छ। त्यसै गरी एउटै ऱ्याङ्कमा पनि 3वटा 4वटा देशहरू परेका छन् अथवा 101 स्थानसम्म आइपुग्दा करिब 150वटा देशहरू अगाडि छोडिसकेका छन्। करिब अन्दाजी करिब विश्वको 150वटा देशहरूभन्दा पछाडि छौँ हामी भने एकदमै कमजोर अवस्थामा छ देशको राजनीतिक अवस्था। विशेष यसको चाहिँ मुख्य निर्धारक तत्त्व पनि हुने गर्दछ। मुख्य मार्गदर्शक भनेको राजनीति हो। जबसम्म राजनीतिक सुधार हुँदैन पासपोर्ट 2 स्तर माथि आउला, 2 स्तर तल जाएर अथवा 3 स्तर माथि आउला, तर देश सर्वप्रथम राजनीतिक स्थायित्व कायम हुनु जरुरी छ। तब मात्र यस्ता इन्डेक्सहरू छलाङ मार्नेछन्, नत्र यो पछाडिबाट पाँचौँ स्थानमा आएर जनतालाई हँसाउने काम नगर्नुहोला कृपया। प्रिय नेताजीहरू, तपाईँहरूले यो सुन्दै हुनुहुन्छ भने नेपालभन्दा माथि बङ्गलादेश, लिबिया जस्ता देशहरू पनि अगाडि छन्, जुन 100 नम्बरमा अथवा 100 ऱ्याङ्कमा पर्न सफल भएका छन्। यो नेपालको लज्जास्पद कुरा भन्न सकिन्छ। बङ्गलादेश जहाँ चाहिँ अस्ति भर्खर त्यति ठुलो युद्ध हुँदा पनि बङ्गलादेशको पासपोर्ट 100 नम्बरमा छ, जब नेपालभन्दा माथि छ। नेपाली नेताहरूलाई कुरीकुरी अब पनि नसुध्रिए कहिले सुध्रिने? अस्ति टङ्क दाहालले आफ्नो युट्युब च्यानलमा प्रकाशन गरेको त्यो 5 खर्ब वार्षिक स्विस ब्याङ्कमा जम्मा गरेको पैसा नेपाल ल्याउनुहोस्, प्रत्येक नेपाली घर घरमा पैसा हुन्छ, प्रत्येक नेपाली धनी हुनेछन्, त्यसपछि देश यसै बन्नेछ। अन्यथा राजनीति सुध्रिनुको विकल्प छैन। यो पासपोर्ट एक स्टेप दुई स्टेप तल माथि अगाडि पछाडि भयो भन्दैमा हामी रमाउनु पर्नेछ न खुसी हुनुपर्नेछ, किनभने जबसम्म देशको राजनीतिक र अर्थतन्त्र सुधार हुँदैन तबसम्म हामी देश र जनताको सुधार हुन सक्दैन। तसर्थ तपाईँ जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, देशप्रति वफादार रहनुहोस्। हस्त, धन्यवाद, नमस्कार।